नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, यो कुराको कतिको सत्यता हो?
नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, यो टेक्निकली एकदम गलत छ। हरूलाई
काली नदी जुन चाहिँ काली नदीको सीमा विवाद चाहिँ, काली नदी चाहिँ कुन हो त?
हो, यो भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र सेना बल तैनात गरेको छ पूर्वदेखि पश्चिमसम्म। नेपालीहरूले, हाम्रो सीमावर्ती क्षेत्रका जनताले अब सिमाना काटेर घाँस दाउरा उतापट्टि गर्न लाग्यो भने, फिटिक्कै केही गर्न लाग्यो भनेदेखि खुट्टा भाँचिदिन्छ नेपालीको, हो कि एकदम पिटेर लखेटेर पठाइदिन्छ भने नेपालले गएर, नेपाली जनताले गएर अब भारतको भूभाग मिच्ने भन्ने कुरा त कुनै पनि आउँदै आउँदैन। यो चाहिँ नेपालको किसानको जग्गा मिचेको पनि ठाउँ ठाउँमै भेट्टाइयो। भारत र नेपालको सिमानाको बारेमा समस्या समाधान गरिदेऊ भनेर इङ्ल्यान्ड भनेको युके गभर्मेन्टलाई चाहिँ अहिलेसम्म अनुरोध गरेको छैन। दुवै देशको संयुक्त प्राविधिकहरू बसेर त्यसको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। पूर्वदेखि पश्चिमसम्म 21, 1827, 1856का यी सम्पूर्ण नक्साहरूले लिम्पियाधुराबाट निक्लेको नदी काली हो भनेर भनेको छ। दुई देशको बिचको सीमा आपसी सौहार्दपूर्ण तरिकाले वार्ताद्वारा, छलफलद्वारा नेगोसिएसन गरेर, त्यसपछि समझदारी गरेर, एक आपसमा विश्वास गरेर समाधान गर्ने हो।
हामीसँग संवाद गर्नको लागि सीमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ।
धेरै धन्यवाद छ।
जस्तो हिजो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ संसदमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, यो कुराको कतिको सत्यता हो, के हो त यसको मुख्य कुरो?
हो, यो चाहिँ वास्तवमा अहिले जुको जल्दो बल्दो चाहिँ समस्या आएको छ। बालेनले संसदमा पहिलोचोटि बोल्नुभयो अहिले प्रधानमन्त्री भइसकेर, होइन। अब उहाँले बोल्दाखेरि चाहिँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र यो त मलाई प्रधानमन्त्री भएपछि पो थाहा भयो, पहिले त मलाई थाहा थिएन भनेर भन्ने भयो कि। र अनि हामीले पनि मिचेका छौँ, उहाँहरूले पनि मिच्नु भएको छ। बसेर अब हामी साथीको रूपमा हामी समाधान गर्छौँ भनेर भन्नुभयो। अब कुरा आयो, यहाँ कुरोको चुरो आयो कि नेपालले भारतको जमिन मिचेको छ कि छैन। मैले अध्ययन गर्दाखेरि, प्राविधिक दृष्टिकोणले हेर्दा, प्राविधिक अध्ययनले गर्दाखेरि मिचेको छैन, पटक्कै मिचेको छैन। कारण किन? भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र सेना बल तैनात गरेको छ पूर्वदेखि पश्चिमसम्म। नेपालीहरूले, हाम्रो सीमावर्ती क्षेत्रका जनताले अब सिमाना काटेर घाँस दाउरा उतापट्टि गर्न लाग्यो भने, फिटिक्कै केही गर्न लाग्यो भनेदेखि खुट्टा भाँचिदिन्छ नेपालीको, हो कि एकदम पिटेर लखेटेर पठाइदिन्छ भने नेपालले गएर, नेपाली जनताले गएर अब भारतको भूभाग मिच्ने भन्ने कुरा त कुनै पनि आउँदै आउँदैन, यो चाहिँ आउँदै आउँदैन हो कि। त्यस कारणले उहाँले यो हाम्रो प्रधानमन्त्रीले एउटा अतिरञ्जित अनि त्यसपछि आकस्मिक अभिव्यक्ति दिनुभयो। मैले यहाँ किन आकस्मिक अभिव्यक्ति भनेको भने नि, संसदमा उहाँ जानुभयो, संसद सुरु भयो, संसद सुरु हुने बित्तिकै हात उठाउनु भयो प्रधानमन्त्रीले, सभामुखले बोल्ने मौका दिनुभयो। संसदीय अभ्यास अनुसार चाहिँ के छ भनेदेखि चाहिँ अब संसदमा प्रधानमन्त्री गएपछि त्योभन्दा अगाडि नै प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुने भएपछि सांसदहरूले लिखित प्रश्न उहाँलाई दिनुपर्ने हो। अनि उहाँले पनि तयारी गरेर चाहिँ अब लिखित रूपमा तयारी गरेर आएर बोल्नुपर्ने हो है। यहाँ त उहाँले ठ्याक्कै हात उठाउनुभयो, सभामुखले समय दिनुभयो, बोल्नुभयो, बोल्दाखेरि अनि जिब्रो चिप्लियो। हेर्नुहोस्, अब यस्तो अवस्था भएको हुनाले गर्दाखेरि अहिले नेपालभर हिजो र आज अहिलेसम्म पनि नेपालभर यसमा चाहिँ अब छलफलहरू चलिराखेको छ। किन हाम्रो प्रधानमन्त्रीले यस्तो भन्नुभयो भन्ने कुरा चलिराखेको छ। यहाँको विद्वत वर्ग, कूटनीतिकहरू, पूर्व राजदूतहरू हगि र त्यसपछि आएर अब सरकारी वकिल होइन, प्राइभेट वकिल, अब वरिष्ठ अधिवक्ताहरू, उहाँहरूले पनि आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ कि नेपालले भारतको जग्गा कुनै पनि अहिलेसम्म मिचेको छैन भनेर भनिराख्नु भएको छ।
जस्तो अब सामाजिक सञ्जालमा चाहिँ अहिले एउटा समुदाय, एउटा सर्कलले चाहिँ यस्तो पनि भनिरहेछ कि जस्तो खुल्ला सिमाना छ अनि एउटा सिमेन्टीको एउटा पिलरले मात्रै चाहिँ छुट्याइएको छ हाम्रो सिमानाहरू, अनि त्यस्तो हुँदाखेरि चाहिँ नेपालले पनि मिचेको हुनसक्छ भन्ने वर्गहरू पनि हुनुहुन्छ।
पिलर
अहिले सामाजिक सञ्जालमा चाहिँ दुई पक्षधर रूपमा चाहिँ बहस भइरहेछ। सो खुल्ला सिमाना हुँदाखेरि चाहिँ नेपालले पनि मिच्न सक्छ भन्ने तर्क गर्नेहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
हो। यस सम्बन्धमा हिजो साँझ परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गर्यो। प्रकाशित गरेर प्रधानमन्त्रीले भन्नुभएको नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा बचाउको निमित्त अब एउटा विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्रालयले। परराष्ट्र मन्त्रालयले के भनेको छ भनेदेखि चाहिँ सीमावर्ती क्षेत्रको जनताहरूको भोग चलनका जमिन, एकातिरको जमिन अर्को देशको अर्को तर्फकोले मिचेको पनि छ, नेपालले पनि भारतको कोही भाग मिचेको छ इत्यादि क्रस होल्डिङ अकुपेसनको कुरा गर्नुभयो हो। यो कुरा मैले त दशौँ वर्षदेखि चलाएर आइरहेको छु, भनेर आइराखेको छु कि अब परराष्ट्र मन्त्रालयले चाहिँ क्रस होल्डिङ अकुपेसन भनेको सीमा पार जग्गाको जोत भोग दखलको कुरा गर्नुभयो। तर यहाँ हेर्नुहोस्, अब जोत भोग दखल भन्नु र प्रधानमन्त्रीले अब नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु फरक हो। हेर्नुहोस्, अब जोत भोग दखल भनेको जग्गाको जोत भोग दखल भनेको सानो अब किसान स्तरमा चाहिँ अब तराईको चाहिँ 8-10 कट्ठा जमिन, 2-4 कट्ठा जमिनको कुरा आयो हो कि अब, तर मिचिएको भन्नाले गर्दाखेरि चाहिँ राष्ट्रले मिचेको हुन्छ। हेर्नुहोस्, अब त्यो राष्ट्रले मिचेको भनेको नेपाल राष्ट्रले भारत राष्ट्रको सिमाना मिचेको चाहिँ कहीँ पनि छैन। र अहिलेसम्म सबै नेपालीले भनिराखेका छन्, विदेशले पनि भनिराखेका छन् कि भारतले पो नेपालको भूभाग मिचेको छ त, भारतले नेपालको लिपुलेख, लिम्पियाधुरा, लिपुलेख, कालापानी, लिम्पियाधुराको भाग चाहिँ अब भारतले मिचिरहेको नेपालको भाग भनेर चाहिँ अब हामीले वेबसाइटमा अहिले हेऱ्यौँ भने पनि सयौँ यो चाहिँ आउँछ। भनेपछि हाम्रो प्रधानमन्त्रीले भन्नुपर्ने हो कि सीमा पार जग्गाको भोग चलन जोत भोगमा नेपालीले पनि भारतीयको जग्गा केही मिचेको छ, भारतीयले पनि नेपालको जग्गा भन्नुपर्नेमा टेक्निकल्ली उहाँले चाहिँ अब नमिल्ने गरिकन नेपालले भारतको जमिन पनि मिचेको छ भनेर भनियो। यो चाहिँ अब नेपालको प्रबुद्ध वर्गहरूले पनि यो आपत्तिजनक कुरा हो भनेको छ। आजको मिडियामा पनि धेरै आएको छ, अब बोर्ड सिटमा पनि धेरै आएको छ, प्रधानमन्त्रीले माफी माग्नुपर्छ यस सम्बन्धमा भन्ने कुराहरू उठिराखेको छ।
जस्तो प्रधानमन्त्रीले चाहिँ हिजो के भन्नुभयो भन्दा यो सीमा मिचिएको विषयमा चाहिँ हामी भारत र चीनलाई चाहिँ चीनसँग वार्ता एउटा चिठी पठाएर पनि वार्ता हुँदैछ, प्लस हामीले चाहिँ इङ्ल्यान्डसँग पनि वार्ता गर्नेछौँ, गर्ने तयारी छ भन्नुभएको छ। यसमा चाहिँ इङ्ल्यान्डको महत्त्व के छ, ब्रिटिसको महत्त्व के छ सीमा यो विवादमा चाहिँ?
हो, प्रधानमन्त्रीले भन्नु, तपाईँले भन्नुभयो ठिक छ। प्रधानमन्त्रीले संसदमा के पनि भन्नुभयो भनेदेखि अब सिमाना बारेमा चाहिँ भारत र चिनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि कुरा गरेका छौँ उहाँले भन्नुभयो है, गरिसकेका छौँ भनेर भन्नुभयो। अनि उहाँले अरू के पनि भन्नुभयो भनेदेखि चाहिँ बेलायतले भारत छोड्दै गरेको बेलामा चाहिँ अब त्यस बेलाको समस्या अहिलेसम्म पनि भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो धारणा छ भन्ने कुरा उहाँले गर्नुभयो। तर मलाई चाहिँ लाग्छ अहिलेसम्म नेपालले भारत र नेपालको सिमानाको बारेमा समस्या समाधान गरिदेऊ भनेर इङ्ल्यान्ड भनेको युके गभर्मेन्टलाई चाहिँ अहिलेसम्म अनुरोध गरेको छैन। र अब सीमा सम्बन्धी सिद्धान्तमा के छ भने हेर्नुहोस्, अब दुई देशको बिचको सीमा आपसी सौहार्दपूर्ण तरिकाले वार्ताद्वारा, छलफलद्वारा नेगोसिएसन गरेर, त्यसपछि समझदारी गरेर, एक आपसमा विश्वास गरेर समाधान गर्ने हो। यदि यो स्टेज पार भइसक्यो भनेर कुरा मिलेन, दुई देशको बिचमा मिलेन भनेदेखि चाहिँ चित्त नबुझ्ने देशले तेस्रो देशलाई आह्वान गरेर मध्यस्थता गरिदेऊ, मेडिएसन गरिदेऊ भनेर भन्ने हो। तर नेपालले अहिलेसम्म कति पनि कहिले पनि कुनै पनि देशलाई चाहिँ कालापानीको बारेमा नेपाल र भारतको बिचको सीमा समस्यालाई मेडिएसन गरिदेऊ भनेर अहिलेसम्म पनि अब चाहिँ कुनै पनि सरकारले दिएको छैन भनेदेखि उहाँले इङ्ल्यान्डको कुरा गर्नुभयो। मैले अब यसो घोरेर अनि सञ्चार माध्यमहरू चाहिँ हेरेँ अघि, हेर्दाखेरि किन उहाँले यो प्रधानमन्त्रीले इङ्ल्यान्डको कुरा गर्नुभयो अघि भनेपछि प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनले केही हप्ता अगाडि चाहिँ अब ब्रिटिस एम्बेसडर फेनलाई भेट्नुभएको रहेछ। उहाँले कुराकानी गर्यो। कुराकानी गर्दाखेरि अनि हाम्रो अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकार बेनले र अब नेपाल र भारतको बिचमा सीमा समस्या छ, विभिन्न नक्सा, पुराना नक्सा दस्तावेजहरू छन्, त्यस कारणले यो हाम्रै हुनुपर्छ र यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि बेलायती राजदूत फेनले के जवाब दिएछन् भने नेपाल र भारतको सीमा समस्यामा बेलायत युके गभर्मेन्ट पर्न चाहँदैन, त्यस कारण यो चाहिँ हामी गर्न सक्दैनौँ भनेर भनेपछि त्यो भनेकोमा चाहिँ हाम्रो प्रधानमन्त्रीले बेलायतसँग पनि सम्पर्क गरिराखेका छौँ भनेर भन्नु, राजदूतसँग सम्पर्क गरिएको रहेछ। राजदूतले फ्ल्याटली म गर्दैन, युके गभर्मेन्ट गर्दैन भनेपछि त सक्यो। किन हाम्रो प्रधानमन्त्रीले फेरि यो कुरा हामीले गरिराखेका छौँ, बेलायतसँग पनि सम्पर्क गरिराखेका छौँ भनेर किन भन्नुभयो? यो पनि एउटा अप्ठ्यारो कुरा पनि आएको छ। अब प्रधानमन्त्रीको कुरोलाई परराष्ट्र मन्त्रालयले अलिकति बचावट गर्यो, केही मात्रामा गर्यो, जसमा कि अब क्रस होल्डिङ अकुपेसन भनेको सीमा पारको जग्गा जोत कमोद दखलको बारेमा हाम्रो प्रधानमन्त्रीले बोल्नुभएको हो भनेर भन्नुभयो। तर उहाँको बोलाइ अब अहिले पनि अब टिभीहरूमा अहिले पनि सुनियो भने, हिजोको टिभीहरू सुनियो भनेदेखि त्यस्तो चाहिँ छैन। अब म यहाँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब प्रधानमन्त्रीले भन्नु पर्थ्यो जोत कमोद दखल भएको छ, नेपालले पनि भारतीयको जमिन चाहिँ आबादी जमिन जोत कमोद दखल गरेको छ, नेपालीले पनि गरेको छ भनेर भन्नुपर्नेमा मेरो अध्ययनअनुसार मैले 2069 सालमा केही यस्तै अब यो जोत कमोद दखल भनौँ, सिमाना यहाँ भयो अघि, सिमानाको दक्षिण भारत, उत्तर नेपाल। अब भारतका किसानहरूले चाहिँ नेपालको किसानको जग्गा मिचेको पनि ठाउँ ठाउँमै भेट्टाइयो। अन्य कति ठाउँमा चाहिँ नेपाली किसानले पनि अनि सीमारेखा पार गरेर भारतीयहरूले आबाद गरेको जग्गा पनि नेपालीले मिचेको देखियो है। अनि मैले त्यो बेलामा 2069 सालमा अध्ययन गर्दाखेरि चाहिँ तराईको 20वटा जिल्ला मध्येमा भारतले 13वटा जिल्लाको 85 ठाउँमा चाहिँ यस्तो अब सीमापार जग्गा भोगचलन दखल गरेको रहेछ, हेर्नुहोस् है। अनि फेरि नेपालले पनि 4 जिल्लाको 18 स्थानमा चाहिँ जग्गाको भोगचलन दखल गरेको रहेछ है। यो दखल गरेको कुरा भन्नुपर्नेमा प्रधानमन्त्रीले अब सीमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, यो टेक्निकली एकदम गलत छ। र यो मैले अध्ययन गरेको कुरो चाहिँ परराष्ट्र मन्त्रालयको तत्कालीन सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो। अनि मैले लेख्दै आएको थिएँ यो अब क्रस होल्डिङ अकुपेसन, अब यो एकातिरको किसानले अर्कोतिरको किसानको जग्गा मिचिएकोमा शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ, भारत र नेपाल घनिष्ठ छिमेकी मित्र हुन् भनेर बोल्दै आएको थिएँ। अनि सचिव शङ्करदास बैरागीले मलाई बोलाउनु भयो कि परराष्ट्र मन्त्रालयमा उहाँको कार्यालयमा उहाँ र म दुईजना मात्रै हुँदाखेरि कुराकानी गऱ्यौँ। उहाँले मलाई भन्नुभयो यो कसरी तपाईँले बराबर भनिराख्नु भएको छ क्रस होल्डिङ अकुपेसनको कसरी समाधान गर्न सकिन्छ भनेर उहाँले मलाई सोध्नुभयो। त्यसपछि मैले जवाफ दिएँ, सचिवज्यू सबभन्दा पहिले त एउटा इन्भेन्ट्री बनाउनु पर्यो। नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। तराईमा हाम्रो नेपालको 20वटा जिल्ला गाँसिएको छ, पहाडतिर अरू 3 26 27 जिल्ला गाँसिएको छ भने जुन 20वटा जिल्लामा समथर भाग छ, त्यो समथर भागमा कति कट्ठा कति जमिन चाहिँ नेपालीले भारतको दखल गरेको रहेछ, भारतीयले नेपालको कति दखल गरेको रहेछ, दुवै देशको संयुक्त प्राविधिकहरू बसेर त्यसको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। पूर्वदेखि पश्चिमसम्म, अघि झापादेखि लिएर कञ्चनपुरसम्म। अनि कति रहेछ त, भारतले कति दखल गरेको, अब नेपालले कति दखल गरेको छ। त्यसपछि अनि सौहार्दपूर्ण तरिकाले एउटै टेबलमा बसेर त्यसलाई कसरी समाधान गर्नु सकिन्छ भनेर प्राविधिक दृष्टिकोण अपनाएर शान्तिपूर्ण तरिकाले समाधान यो गरिनुपर्छ भने मैले सुझाव दिएको थिएँ, त्यही बेलामा सुझाव दिएको थिएँ। हेर्नुहोस् अघि अब
भनेपछि अब हामी अन्तिम अन्तिममा छौँ। भनेपछि अब चाहिँ के फेरि नक्साहरू नाप्नुपर्ने, मिलेर अध्ययन गर्नुपर्ने जरुरी छ? सीमा नै पुरै फेरि एकचोटि नाप्नै पर्ने जरुरी छ कि के छ?
हो, अब नेपाल र भारतको बिचमा सिमानामा 1880 किलोमिटर लामो सीमारेखामा भारततर्फको आधा किलोमिटर क्षेत्र, नेपालतर्फको अर्को आधा किलोमिटर क्षेत्र बनाएर नक्सा बनाएको छ, सीमा नक्सा। त्यसलाई स्ट्रिप म्याप भन्छ। स्ट्रिप म्याप बनेको छ। त्यो स्ट्रिप म्याप मध्येमा नेपाल र भारतको सीमारेखाको 97% मात्रै अब स्ट्रिप म्याप सीमा नक्सा बनेको छ। 3% चाहिँ बाँकी छ। अघि त्यो 3% बाँकी भएको क्षेत्रलाई पनि समाधान गर्नुपर्छ। 3% बाँकी भनेको लिपुलेख, कालापानी, लिम्पियाधुराको एरियाको भयो, सुस्ताको क्षेत्र भयो, सन्दकपुरको क्षेत्र भयो, कञ्चनपुरको क्षेत्र, विभिन्न क्षेत्रमा छ। त्यो 3% बाँकी छ। अब आयो 97% भएकोमा पनि यो अन्तर सीमा जग्गा भोग चलन दखल कति छ भन्ने कुरो अनि इन्भेन्ट्री बनाएर तथ्याङ्क बनाएर चाहिँ यसलाई अब सुल्झाउनु पर्छ। दुई देशको बिचमा नसुल्झिने कुरा छैन, सानोतिनो 8-10 कट्ठा 2-8 कट्ठाको कुरा हो भनेर त्यही बेलामा मैले पनि एउटा उहाँलाई सुझाव दिएको थिएँ। अब त्यो अनुसारको काम गर्दै होला परराष्ट्र मन्त्रालयको अन्तर्गतको, अनि प्रधानमन्त्रीजीलाई ब्रिफिङ गरियो होला यही 2-4 कट्ठा 4-5 कट्ठाको। नेपालीले पनि भारतको भूभाग मिचेको छ, भारतीयले पनि नेपालको भूभाग मिचेको छ, 2-4 कट्ठा जमिन भोगचलन दखल गरेको छ भन्ने सुनेकोमा हाम्रो प्रधानमन्त्रीले एक्सटेम्पोर तरिकाले भनौँ राम्रो प्रिपेरेसन नगरिकन आकस्मिक तरिकाले अभिव्यक्ति एक्सटेम्पोर बोल्दाखेरि उहाँको जिब्रो चिप्लियो होला, म भन्छु है, चिप्लियो होला। त्यसै कारणले गर्दाखेरि अहिले यत्रो अब सनसनीपूर्ण चाहिँ भएको छ यो कुरालाई
सर, जस्तो अनि काली नदीको सीमा विवाद चाहिँ के हो? काली नदी चाहिँ एक्ज्याक्टली कुन हो?
सीमा विवाद समाधान गर्नलाई।
काली नदी जुन चाहिँ काली नदीको सीमा विवाद चाहिँ काली नदी चाहिँ कुन हो त?
हो, यो अब जस्तो भनौँ, अब सीमा विवाद भनेको हाम्रो दार्चुला जिल्लाको ब्यास पालिका वडा नम्बर 1 मा रहेको, अब पूर्वदेखि भनौँ भने हेर्नुहोस्, पूर्वमा लिपुलेख भन्ज्याङ, त्यसपछि पश्चिमतर्फ आयो भने नाभिडाङ, कालापानी, त्यसपछि आएर गुन्जी, कुटी, नाभि अनि लिम्पियाधुरा।
लिम्पियाधुरा।
हेर्नुहोस् है, लिपुलेखमा लिम्पियाधुरा, यो क्षेत्रको विवाद परेको छ। नेपाल भन्छ सुगौली सन्धिले दुई देशको बिचको हाम्रो नेपालको पश्चिमी सिमाना महाकाली नदी अथवा काली नदी भन्छ भनेपछि त काली नदीभन्दा पूर्वको सम्पूर्ण भूभाग नेपालको हुन्छ भनेर भन्छ। तर अब भारतले तपाईँहरूले भनेको काली नदी चाहिँ त्यो ठिक होइन, नेपालले भनेको लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ काली नदी हो। त्यसकारणले त्योभन्दा पूर्वको यो गुन्जी, कुटी, नाभि, लिपुलेख सबै नेपालको हो भन्छ। तर भारत भन्छ होइन, काली नदी भनेको त तपाईँले भनेको लिम्पियाधुराबाट निक्लेको नदीभन्दा पनि पूर्व लिपुलेख भन्ज्याङबाट अर्को नदी निक्लेको छ, त्योभन्दा पनि अझ दक्षिण टिङ्कर भन्ज्याङनिरबाट एउटा खोलो निक्लेको छ जुन चाहिँमा कालीको मन्दिर छ।
कालीको मन्दिरबाट निक्लेको पो काली नदी हुन्छ भनेर भारतले भनिराखेको छ। नेपालको भनाइ छ पुराना नक्सा दस्तावेज, अङ्ग्रेजले बनाएको दस्तावेजहरू छ। अङ्ग्रेजले बनाएको दस्तावेजहरूमा त लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली केएलई भनेर भनेको छ। त्यसकारण यो सम्पूर्ण भाग हाम्रो भनेर भनिराखेको छ अघि। र यो अनुसार चाहिँ अहिले पनि नेपाल र भारतको बिचमा चाहिँ काली अथवा महाकाली नदीको उद्गम कुन हो, लिम्पियाधुरा, लिपुलेक अथवा टिङ्कर नजिकैको पङ्खाघाट खोला, यस्तै खोलाबाट निक्लेको कालीको मन्दिरबाट निक्लेको कुन हो भन्ने कुरो यकिन गरिएको छैन। नेपालको चाहिँ भनाइ स्पष्ट छ, नक्सा पेस गरिसकेको छ। नेपालले चाहिँ 1819 को नक्सा, 1821, 1827, 1856 का यी सम्पूर्ण नक्साहरूले लिम्पियाधुराबाट निक्लेको नदी काली हो भनेर भनेको छ। तर भारतले चाहिँ होइन, त्यो लिम्पियाधुराबाट निक्लेको काली होइन, त्यो त कुटियाङटी नदी हो भनेर भन्यो। किनभने उनीहरूले हेर्नुहोस् अब काली नदी भनेर आइरहेको र नक्सा पछि बनाएर 1889मा चाहिँ नाउँै फेरिदियो, काली रिभरको बदलामा कुटियाङटी भनेर भनिदियो। अनि लिपुलेकबाट निक्लेको नदीलाई काली भनेर गरेको थियो। वर्तमान भारतले त्यसलाई पनि नमानेर लिपुलेबाट निक्लेकोलाई पनि काली नमानेर अझ दक्षिणतर्फको कालीको मन्दिरबाट एउटा तृतीय खोलो, सानो खोलो निक्लेको छ, त्यो खोलो मूल कालीमा मिसिन्छ, त्यो पो चाहिँ अब काली नदी हो भनेर भनेको हुनाले अब समस्या समाधान भएको छैन। यस सम्बन्धमा दुई देशको बिचमा वार्ता राम्रोसँग भएको छैन। हेर्नुहोस्, राम्रो वार्ता नभएको हुनाले समाधान भएको छैन। यो कुरो चाहिँ वर्तमान प्रधानमन्त्री बालेनलाई पनि राम्रैसँग थाहा छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि हेर्नुहोस् अब यो कुरा पनि उठेको थियो, यो इस्यु पनि उठेको थियो, उहाँलाई राम्रोसँग थाहा छ। अनि उहाँले यो भारतले त अलिकति खोचे नै थाप्यो भन्ने विचार गरेर उहाँले आफ्नो मेयरको कार्यकक्षमा विशाल नेपालको, ग्रेटर नेपालको नक्सा झुन्ड्याउनु भयो।
कार्यकक्षमा हो।
त्यसको मतलब के भनेदेखि कालीको सिमाना मात्रै होइन, नेपालको ऐतिहासिक सिमाना त किल्ला काँगडा पुगेको थियो। पूर्वमा टिस्टा भनेको मेचीभन्दा पनि पूर्वको टिस्टा, पश्चिममा किल्ला काँगडा पुगेको थियो भनेर झुन्ड्याउनु भयो कि त्यो भावनात्मक हिसाबले त्यो झुन्ड्याउनु भयो उहाँले। भारतले पनि त्यसमा चाहिँ प्रतिक्रिया जनायो अघि अङ्ग्रेजको विरासत बोकेको, अङ्ग्रेजले चाहिँ हामीलाई यो भाग भनौँ अब कालीदेखिको काँगडासम्मको भाग, मेचीदेखि टिस्टाको भाग हामीलाई विरासतको रूपमा दिएको हुनाले यो हाम्रो हो भनेर भने। तर बालेनले चाहिँ अल्टिमेटली हाम्रो यो हुनुपर्छ भनेर भन्ने कुरा उहाँले गर्नुभएको थियो। चाहिँ मेयर हुँदाखेरि अहिले आउँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीले अहिले बोल्ने बेलामा चाहिँ अब जिब्रो चिप्लेछ जस्तो चाहिँ लाग्छ मलाई। अघि उहाँलाई ज्ञान नभएर यस्तो बोल्नुभएको होइन, तर जिब्रो चिप्लेको जस्तो लाग्छ।
हुन्छ सर, धन्यवाद, हामीसँग आइदिनु भयो, यति धेरै हजुरको कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यो बोलाउनु भयो, कुराहरू चाहिँ भन्ने मौका दिनु पऱ्यो। मैले त्यो प्राविधिक फ्याक्ट्स मात्रै मैले भनेको छु अघि, त्यो अब राजनीतिक कुटनीतिक कुरा मैले केही पनि गरेको छैन। त्यसकारण मेरो भनाइ तपाईँहरूले चाहिँ अब दर्शक समक्ष, श्रोता समक्ष पस्कन लाग्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.